नेपाल प्रहरीले सुरक्षित रूपमा बैंकिङ कारोबार गर्न आग्रह गरेको छ। नेपालमा निरन्तर बैंकिङ कसुरका घटनाहरू बढेको भन्दै सुरक्षित रूपमा बैंकिङ कारोबार गर्न आग्रह गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नियतवश वा अन्जानमा बैंकिङ कसुरका घटनाहरू बढ्दै गएको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 16,322वटा बैंकिङ कसुरका मुद्दा दर्ता भएको भन्दै उहाँले यस आर्थिक वर्षमा अहिलेसम्म 13,310वटा मुद्दा दर्ता भएको बताउनुभयो।
बैंकिङ कसुर तथा
आफूले काटेको चेकलाई खाम्ने रकम आफ्नो खातामा नभएको जानी जानी चेक दिने घटनाहरू धेरै आएको प्रहरीले जनाएको छ। बैंकिङ कसुरका घटनाहरू बढ्दै गएपछि प्रहरीले सामुदायिक प्रहरी कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको प्रहरी वरिष्ठ उपरीक्षक मैनालीले बताउनुभयो। उहाँले बैंकिङ कसुर भएको कुरा थाहा पाएको मितिले एक वर्षभित्र जाहेरी दिन सकिने हदम्याद रहेको जानकारी दिनुभयो। बैंकिङ कसुरका प्रतिवादी कतिपय मिटर ब्याजबाट पीडित समेत रहेको भन्ने आशंका रहँदा रहँदै पनि स्पष्ट कानुनी आधार र पर्याप्त प्रमाणको अभावले प्रतिवादी पीडित हुने अवस्था रहेको उहाँले बताउनुभयो। मैनालीले बैंकिङ कसुरका घटना धेरै आएपछि प्रहरीहरू उक्त विषयमा केन्द्रित हुनुपर्दा अन्य शान्ति सुरक्षा गम्भीर अपराधको अनुसन्धानमा प्रत्यक्ष वा परोक्ष रूपमा असर पुगेको धारणा राख्नुभयो।
सजाय ऐन 2064मा के छ त भनेर भन्दाखेरि अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने भनेको छ। कतिपय व्यक्तिहरूले नक्कली कागजात पेश गरी खाता खोल्न वा जानी जानी खाता खोलिदिन, कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्न वा खाता खोलिदिन, आफूले काटेको चेकलाई खाम्ने रकम आफ्नो खातामा नभएको जानी जानी चेक काटी भुक्तानी लिने वा दिने गरेर बैंकिङ कसुर गरेको पाइएको छ। त्यस्तै किसिमले अर्को नम्बरमा के छ त भनेर भन्दाखेरि अनधिकृत रूपमा चेक, चेकबुक वा बैंकिङ विवरण प्राप्त गर्न वा दिन नहुने भन्ने छ। त्यस्तै गरेर अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने भन्ने छ। Credit card, debit card, ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिनु हुँदैन भन्ने छ। त्यस्तै किसिमले अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने भन्ने छ। गलत, झुट्टा वा नभएको विवरण पेश गरी वा धितोको अस्वाभाविक मूल्याङ्कन गरी कर्जा लिन वा दिन र कर्जा उपलब्ध गराए बापत कुनै किसिमको अनुचित लाभ लिन वा दिन हुँदैन भन्ने छ। तर यस्तै किसिमका कार्यहरू अहिले बढी आएका छन् र यस्तो हुन गर्न नदिनको लागि प्रहरीले प्रोएक्टिभ पुलिसिङहरू मार्फत विभिन्न स्थानमा समुदाय प्रहरी साझेदारी कार्यक्रम लन्च पनि गरिराखेको छ। यो सँगसँगै बैंकिङ कसुर तथा सजाय ऐन 2064ले नै केलाई चाहिँ कसुरको मात्रा कस्तो कस्तो कसुरको मात्रामा कस्तो कस्तो किसिमको कैद अथवा जरिवाना हुने व्यवस्था छ भन्ने छ। त्यसमा 10 लाख रुपियाँसम्म बिगो भए 1 वर्षसम्म कैद हुने, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 1 देखि 2 वर्षसम्म कैद, त्यस्तै 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भए 2 देखि 3 वर्षसम्म कैद, 1 करोड रुपियाँभन्दा बढी बिगो भए 3 देखि 5 वर्षसम्म कैदको व्यवस्था गरेको छ। र बैंकिङ कसुर मुद्दाको अनुसन्धान वा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्ने उल्लेख पनि छ। र बैंकिङ कसुर थाहा भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ भन्ने हदम्याद पनि छ। अब बैंकिङ कसुरको चुनौतीहरू कसरी बढ्यो भनेर भन्दाखेरि अहिले बैंकिङ कसुरका प्रतिवादी कतिपय अनुचित लेनदेन अथवा मिटर ब्याजबाट पीडित समेत रहेको भन्ने आशंका रहँदा रहँदै पनि स्पष्ट कानुनी आधारहरू नभइकन मान्छेले लगातार चेक काटेर दिने गरेको हुनाले पनि व्यक्तिहरू पीडित रहे हुने अवस्था रहेको छ। आर्थिक प्रकृतिको तर फौजदारी कसुर अन्तर्गत पर्ने बैंकिङ कसुरका मुद्दाहरू प्रहरी कार्यालयमा दर्ता भए पश्चात चाँडै न्याय निरूपणमा सहयोग पुग्ने हेतुले त्यस्ता किसिमका मुद्दा दर्ता गराउन आउँछन् र त्यस्ता किसिमका मुद्दाहरूको सङ्ख्या पनि बढोत्तरी भएको विद्यमान अवस्था छ। काठमाडौँ उपत्यकामा प्रहरी जनशक्तिको ठूलो सङ्ख्या यस्ता प्रकारका मुद्दाहरूको अनुसन्धान तथा फैसला कार्यान्वयनमा संलग्न हुनुपर्ने भएकोले प्रहरीद्वारा सम्पादन गरिनुपर्ने दैनन्दिन शान्ति सुरक्षा र गम्भीर तथा जघन्य प्रकारका अपराध अनुसन्धानमा प्रत्यक्ष वा परोक्ष रूपमा असर पुर्याएको पाइन्छ। उच्च अदालतहरूबाट मात्र बैंकिङ कसुर मुद्दाको न्याय निरूपण हुने व्यवस्था रहेको थियो र अहिले जिल्लाहरूलाई पनि दिइएको छ र मुद्दाहरूको चाप असाध्यै बढी परेको छ। अब मुद्दाहरूको चाप हेर्नु पर्दाखेरि 2078-79को हकमा हेर्नुपर्दा 10,803वटा मुद्दा दर्ता भएका थिए। त्यस्तै गरेर 79-80मा यसो ग्राफ ह्वात्तै बढेर 16,322वटा मुद्दा दर्ता भए र 80-81को अब अहिले को अन्तिम अवस्थासम्म आजसम्मको हेर्दाखेरि 13,310 छ यो मुद्दा चाहिँ। यो यसरी हेर्दाखेरि मुद्दाको सङ्ख्या चाहिँ पहिले हेरिकन असाध्यै बढेको पनि छ। सामाजिक सञ्जालमा जुन पाए त्यही यसमा क्लिक लाइक गर्नाले फिसिङ अथवा बल्छीमा पर्न जाने हुन्छ। त्यसकारण त्यस्ता कार्यहरू नगर्न पनि पर्यो। नागरिकताको प्रमाणपत्र, राहदानी, सवारी चालक अनुमति पत्र र अहिले नयाँ जो अहिले आएको छ आइडी कार्ड भन्ने नेसनल आइडी कार्ड, यिनीहरू सबैलाई सुरक्षित तवरले राख्ने गर्न पर्यो। आफ्नो चेकबुक, वान टाइम पासवर्ड, ओटिपीलाई सुरक्षित तवरले राख्ने गर्न पर्यो। चेक हराएको तथा अन्य कोही कसैबाट दुरुपयोग भएको जानकारी हुनासाथ सबभन्दा पहिले त आफ्नो सम्बन्धित बैङ्कमा र सँगसँगै नजिकको प्रहरी कार्यालयमा सूचना अथवा जानकारी दिने कार्य गरौँ। खातामा रकम नभएको अवस्थामा चेक काटी अन्य व्यक्तिलाई दिने कार्य बिल्कुल नगरौँ। आफ्नो रकमले खाम्ने अङ्कको मात्र चेक जारी गरौँ। खाली चेकमा हस्ताक्षर गरी कोही कसैलाई पनि नदिउँ। हाम्रो कस्तो भने अब ब्ल्याङ्क हुन्छ अनि त्यहाँ सिग्नेचर गरेर दिने, अब अङ्क त जति भर्यो त त्यसले त सिद्ध्याउने हुन्छ पछि, त्यसकारण यस्तो चाहिँ कदापि नगरौँ। कुनै पनि समस्यामा बैंकिङ कसुर सम्बन्धी कुनै पनि समस्या आफूलाई पर्न खोज्यो भने सकेसम्म नजिकको प्रहरी कार्यालयमा गएर जानकारी लिने कार्य गर्नुहुन समेत यहाँहरूको लोकप्रिय च्यानल मार्फत म सम्पूर्ण नागरिक, काठमाडौँ उपत्यकावासी नागरिकहरूमा हार्दिक अनुरोध समेत गर्दछु।